हेलो एभ्रिवान, म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट विषयमा रहेको छ। आजको भिडियोमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ अटोडेस्क कम्पनीले प्रोभाइड गर्ने अटोक्याड फ्री सफ्टवेयर चाहिँ कसरी डाउनलोड गर्ने, स्टुडेन्ट भर्जन 1 इयरको लागि चाहिँ फ्री लाइसेन्स हुन्छ, त्यो चाहिँ कसरी डाउनलोड गर्ने भन्ने विषयमा चाहिँ मैले आज तपाईहरुलाई चाहिँ भिडियो लिएर आएको छु। त्यसैले कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आशा छ यो भिडियो चाहिँ तपाईलाई एकदमै हेल्पफुल हुनेछ। अटोक्याड कसरी डाउनलोड गर्ने भनेर धेरैजनालाई चाहिँ यसैमा प्रब्लम हुन सक्छ हैन, हुन्छ पनि हैन, मलाई पनि भएकै थियो हैन। ल सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला चाहिँ के गर्ने त अटोक्याड डाउनलोड गर्नको लागि भन्दाखेरि चाहिँ तपाईहरु चाहिँ गुगल क्रोममा जानुहोला। हेर्नुहोस्, मैले गुगल क्रोम क्लिक गरिसकेको छु। त्यसपछि यहाँ माथि के टाइप गर्नुहोला, Autodesk DSK AutoCAD student, AUTOCAD AutoCAD student मेरो यहाँ आइसकेको छ। तपाईले यति मात्र टाइप गर्नुहोला, त्यसपछि इन्टर गर्नुहोला। गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँ Autodesk education and student access भन्ने लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। तल खोज्नुहोला, यदि तपाईको माथि आएन भने चाहिँ त्यो लिङ्क तल पनि हुनसक्छ है। Autodesk education and student access भन्ने लिङ्क चाहिँ तपाईले हेर्नुहोला, खोज्नुहोला हैन यता, तर विशेष गरी चाहिँ माथि नै आउँछ, टपमै आउँछ। यहाँ मेरो आइसकेको छ, तपाईले हेर्न सक्नुहुनेछ। तपाईले चाहिँ क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरुकोमा चाहिँ यस्तो इन्टरफेस खुल्नेछ। हेर्नुहोस्, इन्टरफेस खुलेपछि तपाईहरु एकछिन पर्खिनु होला। एकछिन पर्खिसकेपछि तपाईहरुको चाहिँ एकदमै राइट टपेस्ट कर्नरमा साइन इन भन्ने अप्सन रहेको छ, त्यो साइन इनमा क्लिक गर्नुहोला। हेर्नुहोस्, मैले क्लिक गरिसकेको छु। त्यसपछि तपाईहरुमा चाहिँ यस्तो इन्टरफेस छ खुल्नेछ। यदि तपाईहरुले चाहिँ अलरेडी अकाउन्ट बनाउनु भयो भने तपाईले यहाँ इमेल हालेर भेरिफाई गर्नुहोला। तर तपाई चाहिँ न्यू हुनुहुन्छ भने चाहिँ क्रिएट अकाउन्ट, यहाँ तपाईले देख्न सक्नुहुन्छ, क्रिएट अकाउन्टमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ आफ्नो नेम दिनुपर्ने हुन्छ, त्यसपछि इमेल दिनुहोला, इमेल पछि कन्फर्म इमेल गर्नुहोला र एउटा पासपोर्ट जेनेरेट गर्नुहोला हैन। तपाईले किनकि इमेल चाहिँ करेक्ट दिनुहोला, इमेलमै तपाईको के आउँछ, तपाईको चाहिँ इमेलमै तपाईको भेरिफिकेसन आउँछ, त्यहीँबाट तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसैले इमेल चाहिँ करेक्ट दिनुहोला र पासपोर्ट चाहिँ तपाईले आफै एटलिस्ट आफैले जेनेरेट गर्नुहोला हैन। अब आफैले जेनेरेट गर्नुहोला। ल हेर्न सक्नुहुनेछ, मैले चाहिँ आफ्नो नेम पनि टाइप गरिसकेँ, इमेल पनि टाइप गरेँ, कन्फर्म इमेल गर्नुहोला, पासपोर्ट चाहिँ तपाईँले एउटा आफ्नै जेनेरेट गर्नुहोला हैन, नयाँ पासपोर्ट जे पनि राख्न सक्नुहुनेछ। त्यसपछि I एग्रीमा क्लिक गर्नुहोला, त्यसपछि क्रिएट अकाउन्ट गर्नुहोला हैन। हेर्नुहोस्, मैले गरिसकेँ, प्रोसेसिङ हुँदैछ। भेरिफिकेसन रिक्वायर्ड भनेर चाहिँ मलाई भनेको छ। के भनेको छ, check your inbox and follow the link भनेर भनेको छ। के भनेको छ भन्दाखेरि चाहिँ तपाईको इमेलमा चाहिँ एउटा मेल आएको छ, त्यहाँबाट भेरिफाई गर्नु मलाई यहाँ देखाइरहेको छ। मैले चाहिँ अब इमेल खोल्नु होला तपाईँ पनि है। हेर्नुहोस्, हेर्न सक्नुहुनेछ हैन, तपाईहरुले यहाँ अटोडेस्कबाट मलाई एउटा इमेल आइसकेको छ हैन। तपाईहरुले करेक्ट इमेल दिनु होला र त्यही इमेलमा तपाईको के आउँछ हेर्नुहोस् है, मैले खोलेर देखाउँछु तपाईलाई। भेरिफाई your email भनेर तपाईलाई यहाँ चाहिँ दिएको छ, यस्तो इमेल आउँछ, त्यसमा तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ हैन। यो चाहिँ 60 मिनटभित्र तपाईले भेरिफाई गर्नुपर्छ, नभए यो इमेलको टाइम चाहिँ एक्सपायर हुन्छ भनेर भनेको छ। त्यसैले कृपया भेरिफाईमा क्लिक गर्नुहोला। म पनि यहाँ भेरिफाई इमेलमा क्लिक गर्छु हैन। भेरिफाई इमेलमा क्लिक गरेँ, हेर्नुहोस् भेरिफाई गरिसकेँ मैले हैन, भेरिफाई भइसक्यो। त्यसपछि तपाईले चाहिँ अघि राख्नुभएको चाहिँ इमेल र पासपोर्टबाट चाहिँ तपाईले के गर्नुहोला, अघि राख्नुभएको इमेल चाहिँ तपाईले राख्नुहोला हैन, अनि अघि पासपोर्ट जे राख्नुभयो त्यो फेरि पनि यसमा राख्नुहोला, मैले पनि राखिदिन्छु। त्यसपछि साइन इन गर्नुहोला। तपाईको यहाँ देखाइसकेको छ, तपाईले हेर्न सक्नुहुनेछ, यहाँ देखाइसकेको छ अकाउन्ट भेरिफाइड भनेर हैन। अब तपाईले के गर्नुहोला, check this box to receive electronic marketing communication भनेर तपाईलाई यहाँ मन भए चेक गर्नुहोला, होइन भने चाहिँ के गर्नुहोला, डन गर्नुहोला। ओके, मैले चेक गरिदिएँ, ठिक छ, गर्नु मन छ भने गर्नुहोला, नभए डनमा क्लिक गर्नुहोला हैन। अब फर्दर हामी प्रोसेसमा अगाडि बढ्दैछौँ हैन, भिडियो हेर्नुहोला अन्तिमसम्म हैन, त्यसपछि मात्र तपाईले बुझ्न सक्नुहुन्छ। फेरि पनि एकछिन पर्खिनु होला। हेर्नुहोस्, तपाई चाहिँ साइनिङ भइसक्नु भएको छ हैन। साइनिङ भइसकेपछि अब तपाईको चाहिँ यस्तो इन्टरफेस आउँछ, यहाँ गेट एजुकेसनल एसेस भनेर छ हैन। त्यसमा के गर्ने त, तपाईले क्लिक गरिदिनु होला।
हेर्नुहोस्, मैले क्लिक गरिदिएँ गेट एजुकेसनल एसेस भनेर। क्लिक गरिसकेपछि तपाईँको चाहिँ हेर्न सक्नुहुनेछ तपाईँको कस्टमर डिटेल्स भनेको छ, इन्टर अकाउन्ट इन्फर्मेसन, अनि यहाँ सब्सक्रिप्सन समरी पनि तपाईँले देख्न सक्नुहुन्छ। राइट साइडमा एजुकेसनल एसेस 1 इयर भनेर यहाँ देखाइरहेको छ। तपाईँले यहाँ चाहिँ रिक्वायर्ड डकुमेन्टहरू यहाँ फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल सबमिट गर्नुभयो भने फेरि पनि तपाईँलाई चाहिँ इमेल आउने गर्दछ होइन। त्यसपछि मैले के गर्छु भन्दाखेरि चाहिँ यहाँ सेलेक्ट गरेँ, एजुकेसनल रोलमा तपाईँले स्टुडेन्ट राख्नु होला है, किनकि तपाईँले स्टुडेन्ट हुनुहुन्छ। त्यसपछि डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ तपाईँले चाहिँ इङ्ग्लिस नै राख्नु होला, जस्तै मैले अब यहाँ राखिदिन्छु। हेर्नुहोस्, मैले राखिदिइसकेँ। मैले क्लिक गरेँ, कन्टिन्यूमा क्लिक गर्नु होला। त्यसपछि तपाईँलाई यहाँ एड स्कुल इन्फर्मेसन भनेर आउँछ। तपाईँले चाहिँ स्कुल इन्फर्मेसन तपाईँले चाहिँ स्कुलको दिनुपर्ने हुन्छ होइन। अहिले चाहिँ तपाईँले यहाँ के सेलेक्ट गर्नु होला, स्कुलको एड्रेस यहाँ भनिएको छ। अब तपाईँले के लेख्नु होला, यहाँ स्कुल एड्रेस कन्ट्री भनेको छ, तपाईँले चाहिँ नेपाल सेलेक्ट गर्नु होला। मैले यहाँ हेर्नुहोस् होइन, मैले नेपाल यहाँ सेलेक्ट गर्छु। यसरी हेर्नुहोस्, मेरो नेपाल यहाँ छ, मैले सेलेक्ट गरेँ। नेपाल सेलेक्ट गरेपछि तपाईँले चाहिँ स्कुलको चाहिँ एड्रेस सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ स्कुलको एड्रेस यहाँ लेखेँ है, तपाईँले पनि आफ्नो कलेजको एड्रेस लेख्नु होला। तपाईँ कुन कलेज, कुन इन्जिनियरिङ कलेजमा पढ्नुहुन्छ त्यसको एड्रेस लेख्नु होला। लेखिसकेपछि तपाईँको तल चाहिँ सिटी भनेर छ, त्यो सिटीमा चाहिँ तपाईँले चाहिँ कुन सिटीमा पर्छ भनेर लेख्नु होला। मैले चाहिँ काठमाडौँ नै लेखेँ होइन। यो पोस्टल कोड भन्ने छ, यो पोस्टल कोड चाहिँ तपाईँले चाहिँ आफ्नो कलेजको पोस्टल कोड तपाईँले वेबसाइटमा गएर पनि आफ्नो पोस्टल कोड हेर्न सक्नुहुनेछ कलेजको। त्यसमा गएर चाहिँ तपाईँले चाहिँ यो पोस्टल कोड राख्नुपर्ने हुन्छ होइन। त्यो राखिसकेपछि तपाईँले चाहिँ अब इन्स्टिट्युसन टाइप भनेर तपाईँ स्कुलको इन्फर्मेसन दिनुपर्ने हुन्छ। अब स्कुलको इन्फर्मेसन तपाईँले चाहिँ अब कुन हो, तपाईँको हाई स्कुल हो कि युनिभर्सिटी हो भन्ने कुरो दिनुपर्ने हुन्छ। तपाईँले युनिभर्सिटीमा क्लिक गर्नु होला होइन। युनिभर्सिटी भइसकेपछि तपाईँले नेम अफ एजुकेसनल इन्स्टिट्युसन भनेर भनेको छ, तपाईँ कुन क्याम्पसमा पढ्नुहुन्छ त्यो लेख्नु होला। मैले चाहिँ मानौ यहाँ चाहिँ मैले चाहिँ अहिले आफ्नो क्याम्पसको नाम लेखिदिएँ, Thapathaili campus institute of engineering भनेर होइन राखिदिएँ। त्यसपछि क्याम्पसको तपाईँले वेबसाइट राख्नु होला, मैले राखिदिएँ। राखिदिइसकेपछि तपाईँले ग्रेजुएसन डेट यानि कि तपाईँ चाहिँ कतिमा चाहिँ तपाईँ पास आउट हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ तपाईँले होइन। त्यो चाहिँ तपाईँको आइडी कार्डमा हुन्छ, तपाईँ आइडी कार्डमा हेर्न सक्नुहुनेछ। इङ्ग्लिस डेट राख्नु होला, कतिमा तपाईँको ग्रेजुएसन कम्प्लिट हुन्छ होइन भन्ने कुरो चाहिँ यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। मानौ कि मेरो 2027, मैले चाहिँ अहिले इक्जाम्पलको लागि नै राखिदिएँ होइन, 27 12 स्ल्यास, अब मानौ मेरो 12 स्ल्यास मैले कति लेखिदिन्छु, मानौ 10 लेखिदिएँ, ओके। अब हेर्नुहोस्, त्यसपछि सबै इन्फर्मेसन करेक्ट राखिसकेपछि तपाईँले के गर्नु होला, this information is accurate and matches the identification provided by my school भनेर गर्नु होला। त्यसपछि कन्टिन्यू गर्नु होला। हेर्नुहोस्, कन्टिन्यू भइसकेपछि तपाईँले चाहिँ अब के गर्नुपर्ने हुन्छ हेर्नुहोस्, अपलोड एडिसनल डकुमेन्टेसन भनेर भनेको छ, यानि कि तपाईँको सबै चाहिँ यहाँ आइसकेको छ। अब तपाईँले के गर्नु होला, सिम्पली तपाईँले आफ्नो कलेजको आइडी कार्डको चाहिँ फोटो खिच्नु होला होइन। फोटो खिचेपछि चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यो अपलोड गरिसकेपछि मात्र तपाईँको चाहिँ फर्दर प्रोसेस हुनेछ होइन। मैले चाहिँ यहाँ क्लिक गरिदिएँ। यहाँ क्लिक गरिदिइसकेपछि तपाईँले चाहिँ फोटो सेलेक्ट गर्नु होला है, फोटो सेलेक्ट गर्नु होला। फोटो सेलेक्ट गरेर चाहिँ अपलोड गर्नु होला होइन। मानौँ कि मैले चाहिँ एउटा फोटो सेलेक्ट गर्छु, हेर्नुहोस् मेरो आइडी कार्डै मैले सेलेक्ट गरेँ, ओपन, ओके, यहाँ अपलोड भइसकेको छ। त्यसपछि तपाईँले चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ सबै चिज भेरिफाई भइसकेको छ भनेर यहाँ आइसकेको छ। त्यसपछि तपाईँले सबमिट गर्नु होला। सबमिट गर्ने बित्तिकै तपाईँको फेरि पनि इमेलमा चाहिँ के आउने गर्दछ, एउटा मेल आउँछ होइन, त्यो हेर्नु होला। मैले चाहिँ के गर्छु, मैले चाहिँ अलरेडी लिइसकेको छु, मैले अलरेडी चाहिँ उ त्यो गरिसकेको छु होइन। त्यही भएर चाहिँ मैले चाहिँ अहिलेको लागि सबमिट गरिदिएँ। तपाईँलाई देखाउनलाई मात्र म यहाँसम्म पुगेँ। त्यसमा मैले चाहिँ सिधै मेल खोलेर देखाउँछु। मेरोमा सिधै मेल आइसकेको छ, किनकि मैले पहिले नै गरिसकेको थिएँ होइन। तपाईँहरूलाई चाहिँ कसरी गर्ने भन्ने आइडिया दिनुको लागि मात्र मैले यो चाहिँ अलि इन्फर्मेसन राखेर गरेँ होइन। तपाईँले सबमिट क्लिक गर्नु होला, त्यसपछि सिधै इमेलमा आउनु होला। त्यसपछि मैले देखाउने छु के कसरी के गर्नुपर्छ भन्ने कुरो मैले फर्दर भन्ने नै छु। इमेल फेरि पनि तपाईँको आउँछ होइन। सबमिटमा क्लिक गरेपछि तपाईँको इमेल आउँछ। ल अब इमेलमा जाउँ न है।
ल हेर्नुहोस्, मैले आफ्नो इमेल खोलिसकेको छु। हेर्नुहोस्, तपाईँलाई पनि यस्तो इमेल आउँछ हैन, You are eligible for free 1 year educational access भनेर तपाईँलाई आउँछ। तपाईँले त्यसपछि के गर्नु होला, गेट प्रोडक्टमा क्लिक गर्नु होला। तपाईँले हेर्न सक्नुहुनेछ, गेट प्रोडक्टमा क्लिक गरिसकेपछि हाम्रोमा चाहिँ अटोडेस्कको यस्तो इन्टरफेस खुल्नेछ हैन। अटोमेटिक वेबसाइटमा लगइन भएर चाहिँ खुल्नेछ र तपाईँहरूलाई चाहिँ यहाँ देखाउँछ। हेर्नुहोस्, you are confirmed, congrats, we have confirm that you are eligible for educational access to Autodesk product भनेर तपाईँलाई हामी भनिसकेको छ हैन। अब तपाईँहरूले चाहिँ अटोडेस्क सफ्टवेयर चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ भनेर भनेको छ। त्यसैले तपाईँले गेट अटोडेस्क सफ्टवेयरमा चाहिँ क्लिक गर्नुहोला। हेर्नुहोस्, क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँ तल स्क्रोल गरेर हेर्नुभयो भने चाहिँ तपाईँले विभिन्न अटोडेस्कका चाहिँ तपाईँहरूले चाहिँ एपहरू डाउनलोड गर्न सक्नुहुनेछ। हेर्नुहोस्, तिनीहरू चाहिँ डाउनलोड गर्नु। तर तपाईँहरूलाई चाहिँ अहिले चाहिँ अटोक्याड मैले भनिरहेको छु। अटोक्याडको लागि तपाईँ के गर्नुहोला, अब तपाईँको चाहिँ म्याक हो कि तपाईँको चाहिँ अब विन्डो हो त्यसमा चाहिँ डिपेन्ड गर्छ हैन। अब तपाईँको चाहिँ ल्यापटप चाहिँ कुनको हो, म्याकको हो कि अब विन्डो हो। अब विन्डो हो भने चाहिँ तपाईँहरूले मैले चाहिँ मेरो चाहिँ विन्डो, मैले विन्डोमै गरेर देखाएँ। म्याक हो भने तपाईँले चाहिँ गेट प्रोडक्ट यहाँबाट गरेर जानु होला। मैले चाहिँ विन्डोको लागि भने गेट प्रोडक्टमा क्लिक गर्नु होला। हेर्नुहोस्, गेट प्रोडक्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँ अप्सन आइसकेको छ विन्डोज र अर्को भनेको 2025 इङ्ग्लिस भनेर। यहाँ चाहिँ ल्याङ्ग्वेज तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमै राख्नु होला हैन। त्यसपछि यहाँ चाहिँ विभिन्न भर्जन रहेका छन् अटोक्याडका, 2022, 23, 24, 25 भर्जन रहेको छ हैन। त्यसपछि यहाँ विन्डोज भनेर छ हैन। तपाईँले चाहिँ अब सिम्पली इन्स्टलमा क्लिक गर्नु होला है। मैले इन्स्टलमा क्लिक गरेँ, हेर्नुहोस्, एक्सेप्टमा क्लिक गर्नु होला। हेर्नुहोस्, मेरो अटोक्याड अब इन्स्टल हुँदैछ। यहाँ साइडमा देखाइरहेको छ डाउनलोड अप्सन हैन। अब यहाँबाट डाउनलोड पनि गर्नु होला। डाउनलोड हेर्नुहोस्, डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ इन्स्टलमा क्लिक गर्नु होला। हेर्नुहोस्, इन्स्टल हुनको लागि रेडी हुँदैछ। अब यहाँ के देखाइरहेको छ, चुज वे टु इन्स्टल भनेर तपाईँले देखाइरहेको छ। तपाईँले चाहिँ फाइल फोल्डर चाहिँ चुज गर्नुपर्ने हुन्छ, कता चाहिँ तपाईँ इन्स्टल गर्न चाहनुहुन्छ भनेर हैन। मैले चाहिँ यही सी ड्राइभमै रहन दिएँ। तपाईँले चाहिँ आफ्नो जुनसुकै लोकेसनमा इन्स्टल गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ गर्नुहोला। मैले इन्स्टलमा क्लिक गरेँ। हेर्नुहोस्, अब इन्स्टलेसन प्रोसेस मेरो स्टार्ट भइसकेको छ। 2025 मैले चाहिँ इन्स्टल गरेर देखाउँदैछु तपाईँलाई। अटोक्याड 2025 हेर्नुहोस्, मेरो 2% भइसकेको छ। मेरो इन्स्टल हुँदैछ। इन्स्टल हुन अलिकति टाइम लाग्छ, त्यसैले पर्खिनु होला है। ल हेर्नुहोस्, मेरो इन्स्टलेसन चाहिँ यहाँ कम्प्लिट भइसकेको छ। हेर्नुहोस्, इन्स्टल हुन अलिक टाइम लाग्छ, त्यही भएर मैले चाहिँ भिडियो पज गरेरै बनाएको छु है, भिडियो लामो नहोस् भनेर। हेर्नुहोस्, मेरो इन्स्टलेसन कम्प्लिट भइसकेको छ। यहाँ के भनिरहेको छ, please restart your computer to finish installing भनेर भनेको छ। मैले चाहिँ not now गरेँ, ओके फिनिसमा क्लिक गरेँ। हेर्नुहोस्, मेरो अटोक्याड 2025 यहाँ आइसकेको छ। अब यो अटोक्याड 2025 मेरोमा चाहिँ मेरो ल्यापटपमा चाहिँ डाउनलोड भइसकेको छ, इन्स्टल भइसकेको। म त्यसलाई ओपन गरेर देखाउँछु तपाईँलाई। हेर्नुहोस्, ओपन हुँदैछ। हेर्नुहोस्, मेरो अटोक्याड ओपन हुँदैछ। अटोक्याड 2025 लोडिङ हुँदैछ। हेर्नुहोस्, डाउनलोड भइसकेको छ। हेर्नुहोस्, ओपन हुन अलि टाइम लाग्छ। हेर्नुहोस्, मेरो ओपन भइसकेको छ। Let's get started भनेर हेर्नुहोस्, मेरो अटोक्याडको चाहिँ इन्टरफेस खुलिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ हैन। अथवा तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब तपाईँको चाहिँ अटोक्याडको अटोडेस्क अटोक्याड 2025 भन्ने चाहिँ खुलिसकेको छ। त्यसपछि तपाईँले यहाँ साइन इन गर्नु होला हैन। अटोडेस्कको अकाउन्टबाट चाहिँ अघिको जुन चाहिँ इमेल राख्नुभएको थियो, साइन इन भनेपछि अप्सन देखाइसकेको छ। त्यसपछि यहाँ इमेल राख्नु होला अघिकै हैन, जुन इमेलले चाहिँ तपाईँले चाहिँ अकाउन्ट बनाउनु भएको थियो त्यसमा चाहिँ इमेल राखेर नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ पासपोर्ट राख्नुपर्ने हुन्छ है। तपाईँले क्रिएट गर्नुभएको पासपोर्ट राख्नु होला है।
मैले पनि राखिदिएको छु। त्यसपछि साइन इन गर्नुहोला। ओके, you are sign in भनेर देखाइएको छ। गो टु प्रोडक्टमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिदिनु होला। ओपनमा क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ यहाँ साइन इन भइसक्नु भएको छ, यहाँ माथि देखाइसकेको छ है। त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ क्रस गर्नुहोला। त्यसपछि न्यू गरेर चाहिँ तपाईँले चाहिँ ओपन गर्नुहोला। तपाईँले हेर्न सक्नुहुनेछ मेरो अटोडेस्क अटोक्याडको 2025 को चाहिँ मेरो के खुलिसकेको छ, इन्टरफेस खुलिसकेको छ। अब तपाईँले जुनसुकै पनि कमान्ड चाहिँ क्लिक गर्नुहोला र ड्र गर्न सक्नुहुनेछ, प्र्याक्टिस गर्न सक्नुहुनेछ। आशा छ अब तपाईँहरूलाई चाहिँ बुझ्नुभयो होला हैन। मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ इन्स्टलेसन प्रोसेस र download process, free student version कसरी डाउनलोड गर्ने प्रोसेस मैले तपाईँलाई भनिदिइसकेको छु। आशा छ तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो होला हैन। यस्तै यस्तै अटोक्याडका भिडियोहरू अरू पनि मैले चाहिँ अपलोड गरेको छु। तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, त्यसबाट पनि हेर्न सक्नुहुनेछ। आशा छ तपाईँलाई चाहिँ यो आजको भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको छ भने चाहिँ कृपया भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा चाहिँ सेयर गर्नुहोला। यस्तै यस्तै भिडियो म फेरि पनि ल्याउने नै छु। तपाईँसँगको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.